एक्सपिरियन्स हुनु पऱ्यो लाइफमा चाहिँ, सबै कुराको एक्सपिरियन्स गरिराख्नुपर्छ नि त।
कति राम्रो कुरा, पैसा पनि हुन्छ प्लस होइन, धेरै कुराहरू हो त।
पानी पनि पाउँछ।
हजुर।
सत्तु पानी पनि पाउँछ।
सत्तु पानी?
हजुर।
सत्तु पानी भनेको चाहिँ कस्तो?
चानाको।
अब हालेँ नि। ओ हालेन। अरे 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 अरे।
कति त घाँस काटेर लिएर आएको हुन्छ।
कोही त घाँस काट्नेहरू पनि हुन्छ हो, तर अहिलेसम्म नेपालको आएको चाहिँ खतराहरू छ। अनि अब यिनीहरूको कस्तो छ हेरौँ। हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई विशालको भ्लगमा।
म्याम, भर्खर निस्क्यो।
सो आज फेरि स्कुलमा हाम्रो लेडिज पार्टीको गाइस, आज चाहिँ लेडिज पार्टीको एकदम खतरा फुटबल म्याच भइरहेछ। सो तपाईँहरू पनि हेर्नुहोस्। हेर्दा हेर्दै मलाई किन भ्लग बनाउने इच्छा भयो भने चाहिँ केटीहरूको खेला यस्तो तगडा छ क्या, यस्तो दामी दामी।
दिइहाल्नु म्याम।
फिटनेसको कुरा गरौँ भन्दा अब के भन्नु, अब यस्तो फिट फिट केटीहरू, यस्तो डरलाग्दो है बहिनी, यस्तो फिट फिट, यस्तो दामी खेल्ने प्लेयर्सहरूको म्याच भइरहेछ। सो तपाईँहरूलाई पनि देखाउँदैछु, अब हेर्नुहोस् है त। कुन कुन पो अरे बहिनी, यो कुन कुनको म्याच?
यो श्रीप्रथम भर्सेस अप्पर याङयाङ के होला, याङयाङ समथिङ।
ओके, श्री प्रथम भर्सेस अप्पर याङयाङ अथवा के हो, हेर्नुहोस् त्यो। ए यो चाहिँ गर्ल्स पार्टीको चाहिँ खतरा हुँदैछ है। यहाँ हेर्न सक्नुहुन्छ, यो कति नम्बर हो? अब खेला चाहिँ देखिएको छैन, हेर्दै जाउँ। यो किपिङ हेर्नुहोस् है।
रुक्मणी नाना पो त।
ए हो, आमामा उनीहरू पनि खेल्दैछ। लु खतरा हुँदैछ गाइस हो, तपाईँहरू पनि आउनुहोस्, मनोरञ्जन लिनुहोस्। यो पहिलो म्याच चाहिँ अब को?
को क्या? साम्रोको इन्दिरा भाउजू या अपोनेन्ट इन्दिरा भाउजू।
हो त रहेछ त है।
साम्रोपट्टिको होइन उनीहरू।
को ऊ त्यो बहिनी मट्टी छ। ए उसको होइन, ऊ के पऱ्यो, कति 8 नम्बर कि कति के पो?
चन्द्रिका नाना? चन्द्रिका कुन होइन उसको नाम?
साकिरा।
सकिला।
सकिला हो। ओहो।
ए साम्रो भर्सेस यता श्रीप्रथम।
ओ रहेछ है। आहा, लु खतरा हुँदैछ है गाइस। आमामा अडियन्स अहिले चाहिँ अब केटीहरूको भएर त्यस्तो बेसी चाहिँ छैन, कम्ती कम्ती छ। आहा, लु यो ब्लूले दिने रहेछ नि हौ निकै गोल। आमा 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 आमा, ऊ लडिन्जल भयो। भरे चाहिँ बिचरा आमाहरू रहेछ कतिजना त सुत्याउनु उठाउनु पर्छ जस्तो देख्दैछु म। आमा निकै तगडा दिँदो रहेछ है। ला गोल आयो, गोल गोल, आहा गोल आएन नि हौ है। लाते भकुन्डो प्रतियोगिताको फ्यानहरूको हालत चाहिँ यस्तो भएको छ हो। यहाँ म्याडम पनि हुनुहुन्छ।
हेलो एभ्रिवान, म चाहिँ लाइभ दिनु आएको है मेरो पेजबाट, तर अहिले चाहिँ पुरा पानी परिरहेको छ होइन। लोकेसन पनि हामीले डिसाइड गर्नु सकेको छैन कहाँबाट लाइभ दिने हो भनेर। सो
उहाँको च्यानलबाट आजको सिनियर बोइज फुटबल म्याचको लाइभ प्रसारण चाहिँ उहाँको च्यानलबाट आउँदैछ। तपाईँको च्यानल नाम भनिदिनु।
मेरो च्यानलको नाम चाहिँ मेरो आफ्नै फेसबुक पेजमा खोलेको छु मैले है। मेरो च्यानलको नाम चाहिँ रेखा तिम्सिना हो। तपाईँहरूले काइन्डली फलो, लाइक अनि सेयर गरिदिनुहोस् है। अनि उहाँको च्यानललाई पनि फलो, लाइक अनि सेयर गरिदिनुहोस्। पानी रह्यो भनेको छ, त्यसपछि चाहिँ अब हामीले हाल्ने कोसिस गरेको छौँ होइन। क्यामेराहरू रेडी राखेर हामीले ट्राइपडहरू पनि लिएर आएको छु। सो let's see के हुन्छ।
पानीले चाहिँ रड्डी गरिरहेको छ। हाम्रो यहाँ मनोजज्यू पनि हुनुहुन्छ, प्रकाश दाजु हुनुहुन्छ। बिजोग बनायो है हामीलाई।
वाटर छ ल।
कस्तो म्याच दामी भइरहेको छ, तर दुःखको कुरा चाहिँ पानीले गर्दा चाहिँ हाम्रो बिजोग छ यहाँ। अब हो स्कुलको यहाँ बसिरहेको छौँ। यता म्याडमहरू पनि हुनुहुन्छ, हेलो भनिदिनु न। सबैजना आफ्नो आफ्नो फोन हेर्दै बसाइछ है गाइसहरू, के गर्नु,
हामी म्याच हेरेको छैन, अहिले फोन हेर्दैछ हो, because पानी पुरा परिरहेछ अन्त त्यस्तै छ।
phone हेर्दैछ। राम्रो केही अपडेट चाहिँ दिउँ तपाईँहरूलाई भनेको थिएँ कि, तर पानीले रड्डी गरिरहेको छ है। यस्तो डरलाग्दो बर्सात भइरहेको छ। एनिवे अलिक पानी रह्यो भने चाहिँ त्यो भ्लगद्वारा दिन्छौँ है, अवश्य दिन्छौँ।
तपाईँहरूलाई हामी अवश्य दिनेछौँ।
हेर्नु होला के कस्तो कार्यक्रम रहनेछ आज। पाण्डा स्पोर्टिङ क्लबले 3 गोल लगाइसकेछ। सुन्नु पनि पाएको छुइनँ, देख्नु पनि पाएको छुइनँ, माया लाग्दो छ है। विश्वास भयो है, विश्वास भयो। हामी चाहिँ यहाँ बसिरहेको छौँ स्कुलको त्यहाँनिर हो, अघिदेखि बसेको, पानी रह्यो भने चाहिँ हेर्नु जाउँला भनेर। माया लाग्दो भयो गाइस। उसले मलाई धक्की लाग्यो न्यु खोजेको भने तिम्रो साथी हो भन त। हो, अन्त तिमीले न्यु खोजेको मलाई?
तपाईँले भिडियो बनाउनु भएको छैन।
हाँ? न्यु खोजेको मलाई? कस्तो माया लाग्दो। जित्यो तिमीहरूले म्याच जित्यो? कुन कहाँको तिमीहरू? ए यहाँ स्कुल दामी खेल्दो रहेछ तिमीहरू है। क्लास गर्छ यहाँ, उयो गर्छ के पो अरे क्रोनिकल ब्रदरहरूको? दामी खेल्दो रहेछ नि तिमीहरूले, गोल गोल दियो नि हौ। यस्तो स्थिति छ हाम्रो याङयाङको। हजुरलाई सानो अपडेट। सबै झालमुडी खाँदैछन्, म्याचको हाफ टाइम भइरहेको छ। जानु नि त, त्यही त है, पानीले रड्डी गऱ्यो नि त, खेल्नेलाई पनि रड्डी नि। ल साथीभाइ हो, बिजोग छ है हाम्रो है। आज भने जस्तो म्याच हेर्नु पनि पाएन याङछेरिङ भाइसँग। अहिले चाहिँ रह्यो है, म्याच दामी भइरहेको थियो। तिन कति भयो गोल? ए हेर्नु पाइएको छैन।
दामी भयो। बहिनीहरूले यता हेर्नै हेर्दैन नि त हौ बहिनीले। ए आमामामा, बहिनीलाई अघि मैले भिडियो बनाएँ नि ऊ बहिनीसँग त। अँ, बहिनीकै हो यो? ए हो, हजुर, को कसको?
हामी दुईजनाको, हामी दुईजना।
ऊ र उसको। ओके ल साथीभाइ हो, यहाँ चाहिँ ऊ ज्ञानछिरिङ भाइले मजाले मगाएको रहेछ हो।
यता यता दादा
अब यो यस्तो जाडोमा अलिक रडी भयो है। ए है, दामी छ। ल साथीभाइ, यहाँ बहिनीहरूलाई सबैले सपोर्ट गर्नु पऱ्यो। के पो भन्छ यसलाई, झालमुडी झन्डै भयो नि, निम्बु पानी यस्तो दामी यहाँ पाउँदो रहेछन्।
निम्बु पानी
सत्तु पानी पनि पाउँछ, सत्तु पानी पनि पाउँछ।
हजुर, सत्तु पानी, सत्तु पानी भनेको चाहिँ कस्तो गाइस?
हजुर, चानाको चाहिँ त्यो फुटेको
एक्स्ट्रा यो सत्तु पानी भने पनि पाउँदो रहेछ। बिचरा हाम्रो स्टुडेन्ट बहिनीहरूले कति राम्रो गर्नुभएको रहेछ, खुसी लाग्यो। यसरी लजाउनु भएन नि होइन, शरम मान्नु भएन। देखो भाइ ऐसा है सबसे बडा पैसा है भन्छ, पैसाको लागि चाहिँ सबै कुरा गर्नु पऱ्यो नि त। ल दामी बनाउँदो रहेछ ल,
पैसाको लागि छैन, यो चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो लाइफमा, चाहिँ सबै कुराको एक्सपिरियन्स गरिराख्नुपर्छ नि त।
कन्फिडेन्स बढ्नुको लागि।
कति राम्रो कुरा, पैसा पनि हुन्छ प्लस होइन, धेरै कुराहरू हो त। राम्रो राम्रो, लु कति राम्रो। लु मलाई पनि देऊ जसुकै होस्, म पनि टेस्ट गर्छु बहिनीहरूको कस्तो चाहिँ रहेछ है त। ल कस्तो रहेछ गाइस, अब म टेस्ट गर्दैछु है। त्यो बहिनीहरूले बनाउनु भएको निम्बु पानी टेस्ट गर्दैछु कस्तो रहेछ। दामी रहेछ यो, अलिक ग्यास भयो भने चाहिँ डाइजेस्ट हुने खालको रहेछ है। यहाँ बहिनीहरूले बनाउनु भएको है, दामी बनाउँदो रहेछ बहिनीहरूले, जे होस् दामी कुरा गर्दो रहेछ, खुसी लाग्यो। अझै नि बहिनी, मोमो चाहिँ नि त्यो हुन्छ नि डब्बा बाल्टीमा बनाएर दियो भने है।
भ्याउँदैन नि त्यहाँदेखि ट्युसन पनि छ कि।
ए तर हजुर 1 बजीदेखि खुसी लाग्यो, तर दामी जे गर्यो असल गर्दो रहेछ मोमो।
हामी चाहिँ 1 बजीदेखि मात्रै खोल्छौँ, हामी 1 बजीदेखि मात्रै खोल्छौँ ट्युसन जानु।
त्यो चाहिँ अब फाल्टो फ्री हुनेले चाहिँ गऱ्यो भने है दामी बिक्री हुने रहेछ। एनिवे बहिनीहरूले तर यो गरेर पनि केहीसम्म होइन फाइदा चाहिँ उठाइराखेको छ, खुसी लाग्यो चाहिँ। होस्। कुन क्लासको बहिनीहरू? 11 साइन्स, साइन्स हो। अच्छा ल भेरी गुड।
इक्जाम आउनु आँट्यो, इक्जाम आउनु आँट्यो।
हजुर इक्जाम आउनु आँट्यो है, पढ्नु पनि पर्छ। उहाँबाट धेरै कुरा सिक्न सकिन्छ है गाइस। हेर्नुहोस् त बहिनीहरूले 11 साइन्स पढ्नु हुँदो रहेछ, तर पनि पार्ट टाइम उहाँले यो अगस्तको ओकेजनमा यसरी पैसा कमाउने काम एक्सपिरियन्स पनि हुन्छ, राम्रो कुरा गरिराख्नु भएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ, दामी। ल ल अबै झन्डै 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 झन्डैले हे झन्डैले कर्नर भयो है, अब हाल्छ होला है, कर्नर भयो गाइस, अब फेरि हाल्छ होला है। पान्डा स्पोर्टिङ क्लब चाहिँ खतरा रहेछ, गोल थुप्रै दिइसकेको छ। ओ ल हो के हो, अबै सिटी लागिहाल्यो, अब हाल्यो नि हो, ओ हालेन, अरे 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 बचायो तर है, बचायो त्यसले, म त सकेछ भने हो। ल गाइस, यो चाहिँ Mangle IRB versus taxi driver, Yangyang local taxi ड्राइभरको बिचमा यो लास्ट अन्तिम म्याच हुन गइरहेको छ, हेर्न सक्नुहुन्छ। ट्याक्सी ड्राइभरको चाहिँ नेपालको केटाहरू भन्दैछन्, हेरौँ अब म्याच हेर्दै थाहा हुन्छ है त गाइस।
र दुवै खेलाडीहरू सुरुको अघि रेडी भइसकेको छ।
पानीले रडी भइरहेको छ। ल त गाइस दर्शकबिन, यो अन्तिम म्याचको झलक हजुरले देख्न सक्नुहुन्छ है त। ओके, अन्तिम म्याचको झलक हजुरले देख्न सक्नुहुन्छ। फुटबलको फ्यानहरू चाहिँ यस्तो हुनु पऱ्यो नि त गाइस, हेर्नु पानी झरी टेरेको छैन केटाहरू, यस्तो दिइरहेको छ है, यतिको चाहिँ हुनु पऱ्यो नि त।
गर्नुहुन्छ 27 नम्बर जर्सी नम्बर सुङसुङ लेप्चा जर्सी नम्बर 14, निलुप लेप्चा जर्सी नम्बर 8, सितेन भोटिया जर्सी नम्बर 17, कमल प्रधान जर्सी नम्बर 11।
यहाँ पानी परिरहेको छ, सबै एकदम दिइरहेको छ है गाइस चाहिँ। ल हेर्नुहोस् त, आमामामामा आइआरबीको सपोर्टरहरू चाहिँ यहाँ छ।
र यो आजको यो अन्तिम म्याच फुटबल टुर्नामेन्टको यो आजको अन्तिम खेला।
ल अब चाहिँ पानी अलिक रह्यो। अब यहाँ बसेर चाहिँ नि केटाहरूको कता छ सपोर्ट?
हामी ट्याक्सी ड्राइभर।
ए ट्याक्सी ड्राइभरको फ्यानहरू रहेछ त यता त यार, यहाँ दुईजना यता हुनुहुन्छ ट्याक्सी ड्राइभरको, यता ट्याक्सी ड्राइभरै हो गाइस होइन। जित्नु चाहिँ कसले जित्छ? कहाँको हो त्यो ट्याक्सी ड्राइभर?
अब खेला हो एउटा,
होइन ट्याक्सी ड्राइभर चाहिँ कहाँको खेलाडी?
खै नेपालको
भनाइ चाहिँ नेपालको छ है साथीभाइ। अब हेरौँ खेला हेर्दैछौँ हामी के कस्तो।
खेलामा हुन्छ। अब
अब यो म्याच चाहिँ देखाउन सक्दिनँ, तर कोही त घाँस काट्नेहरू पनि हुन्छ हो, तर अहिलेसम्म नेपालको आएको चाहिँ खतराहरू छ।
कति त घाँस काटेर लिएर आएको हुन्छ।
अनि अब यिनीहरूको कस्तो छ हेरौँ, यो टक्कर हुन्छ ल।
यो म्याच चाहिँ टक्करको हुनेछ है।
ओ ओ ओ ओ तगडा तगडा हुँदैछ है गाइस, म्याच तगडा हुँदैछ है, तगडा हुँदैछ है, कस्तो तगडा हुँदै स्टार्टिङमै फर्स्ट हाफमा यस्तो तगडा खेल्न थाले।
हिजो चाहिँ
ओ हेरौँ अब निकाल्दा लु। ए अरे रे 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 के भयो?
र यस्तै प्रकारले यो आजको अन्तिम फुटबल टुर्नामेन्टको खेला समाप्त भएको छ र
ए आजको म्याच पनि समाप्त भयो गाइज होइन।
ट्याक्सी ड्राइभरले जित्यो।
ट्याक्सी ड्राइभर कोटोकी सोसाइटीले 0को विरुद्ध 2 गोल गर्दै क्वार्टर फाइनलमा पुग्न सफल हुनुभएको छ भने आजको पहिलो गोल गर्ने खेलाडी सुमन मगर।
एकदमै इन्ट्रेस्टिङ र दामी भएको थियो म्याच। सो आजको भ्लगलाई म यहीँ इन्ड गर्दैछु। के कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। ओके, सबैजना बाई बाई।